एकजना अपरिचित मान्छे, बोलीचालीको भाषामा भनौँ, जोसँग मेरो कुनै सम्बन्ध छैन सिवाय मानवताको बाहेक। अनलाइन पत्रिका सेतोपाटीमा दुध चिया पो चिया त भन्ने शीर्षकमा प्रकाशित लेख देखेँ। चिया मन पराउने मान्छे म शीर्षकले नै आकर्षित गरिहाल्यो। लेख खोलेर पढेँ। चिया सम्बन्धी मलाई थाहा भएका भन्दा पनि थाहा नभएका धेरै कुराहरूप्रति म जानकार भएँ। र यो कुरा चियाको लेख पढ्दै जाँदा खान मन लाग्दै थियो मलाई। अम्मलीलाई पो थाहा हुन्छ आधा रातमा चा खानुको मजा। यो वाक्यले मलाई मेरी आमाको याद मानसपटलमा एक झमट यसरी गरायो, म त्यही बाल्यकालमा पुगिहालेँ। मेरी आमालाई जतिजनाले गाली गरे पनि ती गालीहरू खाएर सहेर जीवनको अन्त्यसम्म चिया खान छोड्नु भएन। रोग, भोक, शोक या शौक के थियो त्यो थाहा थिएन म अनि मेरो कलिलो मस्तिष्कलाई। शारीरिक पीडा भनौँ भने मेरी आमाले जति पीडा सहेको सहनशील मान्छे मैले कोही देखेकै छैन। दुःख भनौँ भने मेरी आमाले जति चरम आर्थिक पीडा भोगेको मैले देखेकै छैन। सुख भनौँ भने मेरी आमा मलाई हेरेर र मेरो कुरा सुनेर हाँसेको भन्दा बाहेक अरू कुरामा हाँसेको मैले देख्दै देखिनँ। वैस भनौँ भने माटो भरिएको आफ्नो नङ त्यही मैलो छोपिने गरी नङ पालिस लगाएको मैले कहिल्यै देखिनँ। तर चिया यति प्रिय थियो कि जिन्दगीभर चिया छोड्छु होला भन्ने सोच्दै सोच्नु भएन अनि छोड्नु पनि भएन। आमाकै कारण होला सायद हामी सन्तानहरूमा पनि चिया मोह थियो, अझै अधिक ममा। ग्यास नहुँदाका ती दिनहरू र त्यो समय आगोमा ताप्के कालो हुने गरी चिया पकाउँथिन् मेरी आमा, अनि धुवाको बास्ना मिसिएको चिया अलौटा मकैसँग खाँदा कम मजा आउँदैन थियो। खै किन मेरी आमा मलाई एक घान मकै छुट्टै भुटिदिनुहुन्थ्यो कुनी, अनि छुट्टै राखी पनि दिनुहुन्थ्यो। त्यो रहस्य मलाई अझै थाहा छैन, तर म सोच्थेँ अरूको भन्दा मेरो कमलो छ होला सायद। मेरी आमालाई बिहान र बेलुकी चिया खानै पर्थ्यो। कति त यसैको आधारमा हामी समयको आकलन सुद्धा गर्थ्यौँ। मलाई अलिअलि धमिलो याद छ, भारतले सायद त्यति बेला चिनीको निर्यातमा रोक लगाएको थियो होला। मेरी आमा त्यति बेला खुब रिसाउनु भएको थियो। चियाको लागि पसलबाट मिश्री सङ्कलन गरेर मिश्रीलाई कुटेर राख्नुहुन्थ्यो, तर चिया खान छोड्नु भएन। स्वास्थ्यको दृष्टिकोणले अन्य दाइ दिदीले चिया खान छोड्नुभयो या छोड्दै हुनुहुन्छ, तर मैले छाडेकी छैन, सायद छोड्दिन पनि होला। यदि विष नै भन्छौँ भने हजारौँ विष खाएर हुर्किरहेका हामी यो विष स्वीकार्य नै छ मलाई। त्यस्तो विष जसले सम्बन्धलाई ताजा बनाइदिन्छ, कोही हुनु र नहुनुको आभासले छकछकाइदिन्छ अनि जिन्दगीलाई एक क्षण मात्र एक क्षण नजिकबाट निहाल्ने समय मिल्छ या भनौँ समय मिलिदिन्छ मेरो लागि।
आफूलाई पुनर्ताजगी भए जस्तै लाग्छ, ऊर्जा मिले झैँ लाग्छ। जिन्दगी त आखिर के रहेछ र? दुई दिनको तितो अनि मिठो अनुभव रहेछ। आज छ, भोलि के थाहा, बस आजलाई बाँचौँ। चियाले जोडिएको हाम्रो सम्बन्ध मलाई आत्मीय लाग्छ। त्यो लेखको लेखक जोसँग मेरो भेट नै भएको छैन आजसम्म, कहिलेकाहीँ कुराकानी हुन्छ। मलाई यति थाहा छ, उहाँ निजामतीमा काम गर्नुहुन्छ। उहाँकै एउटी प्यारी छोरी छे। मैले आमालाई चिया छाड्न नभने जस्तै उनी पनि आफ्नै बाबालाई चिया छाड्न भन्दिनन्। चिया भेट गर्ने हाम्रो कुरा चाहिँ भएको छ, तर त्यो दिन कहिले आउँछ थाहा छैन। बस प्रतीक्षारत छु।